हेलो फ्रेन्ड्स, नमस्ते र स्वागत छ तपाईहरुलाई नेपाली होम कुकिङ च्यानलमा। आज मैले तपाईहरुको लागि ईद स्पेसल सेवईको रेसिपी लिएर आएको छु। यसलाई हिन्दीमा शीरखुर्मा पनि भनिन्छ र यति स्वादिलो तपाईहरुले सेवई या शीरखुर्माको रेसिपी तपाईहरुले सायदै बनाउनु भएको होला घरमा। तपाईहरुलाई स्वागत छ मेरो नेपाली होम कुकिङ च्यानलमा। यदि तपाईहरुले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज गएर सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। र सुरु गरौँ है त। यहाँ मैले फुल फ्याट दुध लिएको छु। यो मैले 1.5 लिटर जति दुध लिएको छु यहाँ। त्यसपछि मैले यहाँ 100 ग्राम जति सेवई लिएको छु। त्यसपछि मैले यहाँ घिउ लिएको छु, 3 देखि 4 चम्चा जति घिउ। अनि त्यसपछि मैले यहाँ ड्राई फ्रुट्सहरू लिएको छु। ड्राई फ्रुट्सहरूमा मैले यहाँ पहिला सोडा लिएको छु, त्यसपछि यो काजु भयो, अनि त्यसपछि यो पिस्ता भयो, अनि यहाँ बदाम पनि लिएको छु, आलमोन्ड। यिनीहरू सबको क्वान्टिटी मैले तल डिस्क्रिप्सनमा हालिदिएको छु। त्यसपछि मैले 1 कप जति यहाँ चिनी लिएँ। अब ग्यासमा मैले यो दुधलाई बोइल गर्नलाई राख्दैछु।
A few moments later.
अब यो हाम्रो दुध बोइल भइसकेको छ र यसलाई अझै धेरै बोइल गर्नुपर्ने हुन्छ। यसलाई थिक बनाउनु पर्ने हुन्छ, पुरै गाढा। यो दुध राम्रोसँग बोइल हुन थालेपछि यसमा मैले 3 देखि 4वटा जति इलायची, हरियो इलायची राखेको छु। यसलाई फुटाएर हाल्नुहोला। त्यसपछि मैले यहाँ अर्को कराई लिएको छु। यो कराईमा म अब ड्राई फ्रुट्सहरू रोस्ट गर्न गइरहेको छु। त्यसको लागि मैले 3 देखि 4 चम्चा जति यसमा घिउ राख्दैछु र यो घिउ तातिसकेपछि यसमा अब यो ड्राई फ्रुट्सहरू राख्नुहोला। सबै ड्राई फ्रुट्सहरू मिक्स गरेर यसमा रोस्ट गर्नुहोला एकछिनसम्म। यो ड्राई फ्रुट्सहरूलाई लोदेखि मिडियम फ्लेममा रोस्ट गर्नुहोला। धेरै रोस्ट गर्नु पर्दैन हाम्रो यो ड्राई फ्रुट्सलाई। अर्कोतिर यता हाम्रो दुध बोइल हुँदैछ। यो दुध बोइल भएर अलिकति यसको क्वान्टिटी पनि घटिसकेको छ र यो थिक हुन थालिसकेको छ। तपाईहरुले यो सेवईमा जुन पनि ड्राई फ्रुट्सहरू युज गर्न सक्नुहुन्छ। तपाईहरुको यो ड्राई फ्रुट्सहरू जुन जुन फेभरेट छ त्यही ड्राई फ्रुट्सहरू पनि युज गर्न सक्नुहुन्छ। अब यता हाम्रो यो दुध राम्रोसँग बोइल भइसकेपछि यसमा मैले त्यो 1 कप जति चिनी यसमा राखेँ र यो चिनीलाई अब राम्रोसँग मेल्ट हुन दिनुपर्छ र फेरिदेखि यसमा बोइल हुन थालेपछि यसमा अब त्यो ड्राई फ्रुट्सहरू हाल्नुपर्ने हुन्छ हामीले त्यसपछि। अब यता हाम्रो ड्राई फ्रुट्सहरू पनि लगभग रोस्ट भइसकेको छ। हामीहरूले यो शीरखुर्मा या सेवईमा चिनीको सट्टा हामीले कन्डेन्स्ड मिल्क पनि हाल्न सक्छौँ। यो कन्डेन्स्ड मिल्कमा पहिल्यैदेखि गुलियो पनि हुन्छ, त्यही भएर हामीले चिनीको रिप्लेसमेन्टमा यो कन्डेन्स्ड मिल्क हाल्न सक्छौँ। यता हाम्रो अब ड्राई फ्रुट्स रोस्ट भइसकेको छ। यसलाई म अलग्गै एउटा प्लेटमा निकाल्दैछु। र अब यो कराईबाट ड्राई फ्रुट्स निकालिसकेपछि यसमा अब म यो सेवईलाई अलिकति फ्राई गर्नुपर्ने हुन्छ। यसको कलर चेन्ज हुन्जेलसम्म एकछिन यसलाई रोस्ट गर्नुहोला। र यता हाम्रो अब यो दुध पनि बोइल भएर अलिकति बाक्लो भइसकेको छ र यो थिक पनि भइसक्यो। त्यही भएर अब हामीले यसमा त्यो ड्राई फ्रुट्सहरू अघि रोस्ट गरेको यसमा हाल्नुहोला। सबै ड्राई फ्रुट्सहरू यसमा हाल्नुहोला। अब यसलाई फेरि बोइल गर्नलाई छोडिदिनु होला। यसलाई अझै थिक बनाउनु पर्ने हुन्छ हामीले। अब यता हाम्रो सेवई पनि रोस्ट भइसकेको छ। हेर्नुहोस् त पहिला कस्तो कलर थियो र अहिले रोस्ट भइसकेपछि अलिकति गोल्डन ब्राउन कलरको भएको छ। गुलियो डिसहरूमा मेरो सबभन्दा फेभरेट भनेको यो सेवई नै हो र तपाईँहरूले यो सेवईको रेसिपी फलो गरेर घरमा बनाउनु भयो भने तपाईँहरूलाई पक्कै पनि राम्रो लाग्छ होला। र अब हाम्रो यो दुध बोइल भइसकेको छ, राम्रोसँग बाक्लो पनि भइसकेको छ। त्यसपछि अब मैले अघि रोस्ट गरेको यो सेवई यसमा राख्दैछु। तपाईँहरूले राम्रोसँग मेजर गरेर सेवई राख्नुहोला। धेरै सेवई राख्नुभयो भने पुरै यो सुक्खा पनि बन्न सक्छ। त्यही भएर तपाईँहरूले राम्रोसँग ध्यान पुर्याएर मेजर गरेर सेवई राख्नुहोला। अब यसलाई 5 मिनटसम्म हामीले बोइल हुनलाई छोडिदिनुपर्छ र 5 मिनटपछि हाम्रो सेवई बनेर रेडी हुन्छ। मैले यसलाई 5 मिनट बोइल गरिसकेको छु र यो हाम्रो सेवई रेडी भइसकेको छ। र यो सेवई भनेको हाम्रो ईद मनाउने साथीभाइहरूले स्पेसली ईदको दिन खाने गरिन्छ र उहाँहरूको यो फेभरेट एक किसिमको फेभरेट डिस नै हुन्छ त्यो ईदको दिन।
र यसलाई मैले राम्रोसँग ड्राई फ्रुट्सहरू हालेर बनाएको छु र तपाईँहरूलाई पक्कै पनि यो रेसिपी राम्रो लाग्छ होला। मैले यसलाई अब एउटा बलमा सर्भ गर्दैछु। हेर्नुहोस् त हाम्रो सेवई कस्तो टेस्टी देखिरहेछ र खाँदा पनि हाम्रो यो स्वादिलो बनेको छ। मैले यो सेवई खीर माथिदेखि ड्राई फ्रुट्सहरू काटेर गार्निस गरेको छु। तपाईँहरूले पनि यसै गरी गार्निस गरेर खान सक्नुहुनेछ। तपाईँहरूलाई जुन ड्राई फ्रुट्स राम्रो लाग्छ त्यही ड्राई फ्रुट्स युज गर्नुहोला। बकर ईद मनाउने मेरा सबै साथीभाइहरूलाई ह्याप्पी बकर ईद भन्न चाहन्छु। र यदि तपाईँहरूलाई मेरो यो भिडियो राम्रो लागेको छ भने यो भिडियोलाई लाइक र सेयर गरिदिनु होला आफ्नो साथीभाइहरूसँग। अनि यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने तल गएर सब्सक्राइब गरिदिनु होला। सब्सक्राइबसँगै तलको नोटिफिकेसन आइकन पनि प्रेस गरिदिनु होला। Bye bye, see you soon.